इस्लामाबादमा पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरानबीच करिब 6 हप्तादेखि जारी युद्ध अन्त्य गर्ने उद्देश्यसहित भएको ऐतिहासिक वार्ता आइतबार बिहान सम्पन्न भएको छ। एक दशकभन्दा लामो समयपछिको यो पहिलो प्रत्यक्ष उच्च स्तरीय भेटवार्ता हो भने सन् 1979को इस्लामिक क्रान्तिपछिको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक संवादका रूपमा यसलाई हेरिएको छ। करिब 14 घण्टा चलेको वार्तामा दुवै पक्षका प्राविधिक टोलीबीच दस्तावेज आदान प्रदान भएको छ। यद्यपि केही गम्भीर मतभेद कायमै रहेको इरानी पक्षले जनाएको छ। अर्को चरणको वार्ता कहिले हुने भन्ने बारे भने औपचारिक घोषणा गरिएको छैन। पाकिस्तानी मध्यस्थतामा भएको यस वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स, विशेष दूत स्टिभ विटकफ र राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुस्नर सहभागी थिए। इरानको तर्फबाट सांसद सभामुख मोहम्मद बाकर कालिबाफ र विदेश मन्त्री अब्बास अराघचीले नेतृत्व गरेका थिए। वार्ताका क्रममा वातावरण तनावपूर्ण र अविश्वासपूर्ण रहेको स्रोतहरूले जनाएका छन्। इरानी प्रतिनिधि मण्डलले युद्धमा मारिएका नेताहरूको स्मरणमा कालो पोसाक लगाएका थिए भने अमेरिकी पक्षले युद्धमा मारिएका विद्यार्थीहरूको प्रतीकात्मक सामग्री प्रस्तुत गर्दै विरोध जनाएको बताएका छन्। वार्ताको मुख्य केन्द्रबिन्दु स्ट्रेट अफ हर्मुजको सुरक्षा रहेको थियो, जहाँबाट विश्वको करिब 20% तेल आपूर्ति हुने गर्दछ। इरानले यो जलमार्ग बन्द गरेको अवस्थामा अमेरिकी पक्षले समुद्री मार्ग पुनः खुला गर्नुपर्ने र इरानको आणविक कार्यक्रम नियन्त्रण गर्नुपर्ने अडान राखेको छ। त्यसैगरी इरानले रोक्का, सम्पत्ति फुकुवा, युद्ध क्षतिपूर्ति र क्षेत्रीय स्तरमा युद्धविरामको माग राखेको बताइएको छ। वार्ता चलिरहँदा इस्लामाबादमा कडा सुरक्षा व्यवस्था लागू गरिएको थियो। यद्यपि तत्काल ठोस सहमति नभए पनि वार्तालाई पश्चिमी एसियाली सङ्कट समाधानतर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।